सँग यति पैसा छ, कति छ? आफूले नकिने अरूलाई मागेर भए भने। Hi everyone, welcome back to my YouTube channel.
अहिले हुँदैन तर।
I hope तपाईँहरू सन्चै हुनुहुन्छ, म पनि एकदम सन्चै छु। हामी भनौँ आज चाहिँ हाम्रो कलाकार ऋतु बस्नेत सुर्खेत जाँदै हुनुहुन्छ। यस्तो पाराले यस्तो स्कुटर पनि गुडाउनु नजान्नु हुने मान्छेले ए सुर्केस ओ यो काठ भएको छ भने चाहिँ घरभित्र खखेर आउँछ नि, उचाल।
कति बनाउँछ भाइ?
यो कि काठ भएको छ भने चाहिँ घरभित्रले तिराउँछ अनि तँलाई थाहा हुन्छ। यहाँबाट उचाल्ने कुकुर्नी रत्न पार्क अचम्म, यहाँबाट उचाल। अबि कति गर्नु के सबै ढुङ्गा मुढा लाग्छ।
लुगा छ, लुगा लग्दैन, लुगा अनि खानेकुरा स्याम्पूहरू लगाउने।
सो गाइज, म पनि भोलि जाँदैछु गाउँ। आज हाम्रो कलाकार ऋतु दिदी, अब के गर्नु, यस्तै छ जिन्दगी। छोड, एउटा केही गर्ने ढङ्ग छैन। यस्तो 5 रुपियाँको ढङ्ग नहुनेहरू पनि जिन्दगीमा बाँच्नु पर्ने, बाँच्नुभन्दा मरेकै बेस भन्थ्यो त्यस्तै। अब यस्तै छ गाइज। यसरी गुडाउनु पनि आउँदैन। कहाँ उहाँ फुड ग्यालरीको लगाएको लोकेसन पनि
कहाँ गयो?
उहाँ छ त गाडी त। ला त यहाँ थियो, कहाँ छ, खोइ कुन हो?
त्यो त होइन।
उहाँको हो।
किन यो फर्कने पनि त हो यो त।
लु बुढा, बुढा कस्तो भइरहेछ सुर्केसमा, सुर्केस गुडाएर जानु पाउँदा? अनि त्यसपछि अझै अनि के भन्नु लागेको थिएँ, उहाँ अनि प्लेनमा जानु पाउँदा how to feeling right now Ritu Basnet छ्याप छ्यापी।
कहाँ छ यहाँको?
सो गाइज, अब म चाहिँ के गर्नु, म जान्न भनेको थिएँ, म कति बिजी थिएँ आमा, साथी भएर पनि यस्तो उस्तो अरे। यो मुनाले मेरो लागि के गर्छ र, म यता जाँदा कहीँ जाँदैन, यसलाई चाहिँ होइन, यता यसलाई नि जहाँ पुऱ्याउनु पनि मै जानुपर्ने अरे। अचम्म हेर्नु त साथीहरू, अचम्म के यो मेरो बाध्यता हो र? के यो मेरो बाध्यता हो?
तेरो बाध्यता हो नि।
एक बेला घुच्चुक बनाहाल्नु भने गाइज त्यो ट्याक्सी पनि त्यहाँ छ। ऊ हाम्रो कलाकार ऋतु बस्नेत चाहिँ प्लेनमा 9500 भाडातिर जाँदै हुनुहुन्छ। के गर्नु? वाउ वाउ दिदी,
ओइ जिम्मा, त्यो मेरो अर्को आइडीबाट छ नि 2025 मेसेज आएको क्या फेसबुकबाट।
2025मा
त्यो अब कति ट्याक्स काट्यो कति पैसा भनेर क्या।
त्यो बिहान भएको आइडी हो र?
अँ अँ के पैसा साह्रै आउँछ जस्तो लाग्यो मलाई, तर देखाउँछ न आउँछ नदिने मेटाबाट आएको क्या मेसेज।
न पैसा आयो तेरो ब्याङ्कमा? आउँछ त्यसो भए त। ए आउँछ आउँछ, त्यसो भए पैसा त आउँछ। पैसा आएन पार्टी हान्नुपर्छ।
तर भनिहाल्छु नि आइफोन त हेर्न आइज त देखाउने म।
ल चढ, ढिलो भयो गाइज, हामी ट्याक्सी चढ्छौँ ल।
हिँड्न अगाडि।
हामी चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट आइपुगिसकेको छौँ।
डोमेस्टिक जाने होइन माथि?
डोमेस्टिक हजुर माथि।
माथि
अब कहाँ कहाँ अस्ति नै त हामी ऊ यहाँ तल झरेको थियौँ गाइज। अनि है सोध्दै सोध्दै गएको ल, अहिले त थाहा छ हामीलाई यहाँ जाने भन्ने कुराहरू। अनि त्यही भएर यो चाहिँ इन्टरनेसनल भयो होइन, यहाँको चाहिँ इन्टरनेसनल भयो। यिनीहरू चाहिँ
यसमा चाहिँ हामी 6 महिना जान्छौँ।
यसमा चाहिँ हामी मेबी हुनसक्छ 6 महिनापछि चाहिँ हामी थाइल्यान्ड जाँदैछौँ। त्यतिखेर चाहिँ इन्टरनेसनल सिधै जिम्बाले डोमेस्टिक एयर चढ्दैन क्या, इन्टरनेसनल एयर प्लेन नै चढेर जान्छ सिधै।
अब के गर्नु हामी चाहिँ अब के अरे जस्तै गाडी त झ्याउ हुन्छ होइन, गाडीमा 2 दिन लाग्छ, कस्तो गाह्रो हुन्छ गाडीमा। त्यही भएर अब 9000 त एकछिन जान्छ है, हो किन भन् त?
अँ क्या राम्रै हो नि ऋतु, किनकि गाडीमा पल्टेर मर्नुभन्दा प्लेनमा उड्दा उड्दै मऱ्यो भने पनि ऋतु बस्नेत कलाकार त प्लेनमा उड्दा उड्दै मऱ्यो भने न्युज कस्तो राम्रो आउँछ।
अनि छेउ त हँस्नु पर्छ अगाडिको ठुक्क
ए गाडीमा पल्टेर खोलामा डुब्यो अरे, त्यो त कस्तो नराम्रो।
तैँले कस्तो कस्तो बोल्यो भए मैले कस्तो।
मर्दैन रहेछ क्या, मरिस् भने पनि जिन्दगी झन् घरतिर एउटा बोझ त कम हुन्छ।
अಯ್या।
तर त हतपत मर्दैनस्, त ज्यादो छस्, बुझिस्? सो यस्तै छ गाई जिन्दगीमा होइन। ए डोमेस्टिक
तर हाम्रो देउता पक्का छ नि फेरि, हाम्रो देउता।
के त देउताले बचाएको अहिलेसम्म?
अँ
ओ my God, खान लाउनु देउताले दिएको हो?
खाल्ला त मैले आफै गरेको त, बचाउँदा देउताले बचाएको।
ओ my God,
यस्तो हुन्छ नि काहीँ जस्तो नराम्रो, जस्तो कहिले भएन क्या।
ओ my God, तेरो कुरा पनि नबजाइ के गीत पनि कस्तो कस्तो गीत हो छ्या, तेरो गीत त सबै झारपातहरू हो।
कहिले भिडियो खिच्नु मेरो गीत हो। आमा 400 छ तर 300।
के
लोकेसन मिस्टेक हान्नु पर्छ।
ए
10 बजेको भनेको कति अब यो 12 बजी भन्छ होला तिमीलाई।
म चाहिँ पुर्याइदिएर घर फर्किन्छु।
आँटेन।
तर तिर त कुकुरीको ड्युटी गर्नुपर्ने होला। म त को होस् र तँलाई त नपत्ता रिस उठ्छ। मेरो चाहिँ काम हुँदैन। सुतेर आएको उठाएको उठा गर्छ हिँडकिन भने आयो।
जाके छैन।
अनि अहिले फेरि तँलाई ड्युटी, तँलाई म एउटा केटा खोजेर टसाइदिएर म फर्किन्छु, चिन्ता नगर। तँलाई यो चाहिँ आमा महँगो भयो पर्दैन, म गाडीमा जान्छु भन्छ, अझ प्लेनमै जान्छु भने आउँछ। कस्तो कस्तो नयाँ नयाँ गाडीहरू त, कस्तो नयाँ नयाँ गाडी,
ए अँ
त्यस्तो गाडी किन्न
त किन्न
मलाई त किनिदियो हुन्थ्यो त्यसरी।
यहीँ जाने होइन हाम्रो भित्र जाउँ न, टिकट सिकट काट्नुपर्छ,
अँ ल झर।
यो भिडियो गर्नुपर्छ नि।
अब चाहिँ हामी गाडीबाट आउट भयौँ। अघि गाडीमा इन भएको थियो भने अहिले आउट भयौँ। सामान यहाँ छ। ओहो बारे गाडीहरू ककसका हुन्, मेरो चाहिँ एउटा पनि छैन। ल के गर्छौ त? अब पैसा तिराको दिदी। तिमी मेरो संसार हो, मेरो आत्माको रानी। यो सुटकेस कसको होला याद गर्नु है। भ्लग हेर्ने मान्छेले चिन्नु भएको होला तपाईँले है, भ्लग हेर्ने मान्छेले पनि चिन्नु भएको होला यो सुटकेस कसको हो भन्ने कुराहरू चाहिँ प्रष्टसँग थाहा होला है। किन त्यो 100 त छोड्यौ टिप, त्यो छोडिदियो भयो भयो तपाईँलाई नै भयो। आइज। के टिकट बनाउनु? यो त बस्दैन त अनि। ल गाइज एकछिन ऋतुले भिडियो बनाउँछ अरे ल।
अहिलेसम्म
यहाँ चाहिँ हाम्रो ऋतु बस्नेत चाहिँ टिकट काट्न आउनु भएको छ अरे। सो ल गाइज यहाँ चाहिँ टिकट पाएन, 12:45 मात्रै पायो। त्यही भएर हामी चाहिँ ऊ त्यहाँ अर्को ठाउँमा सोध्न जाँदैछौँ। त्यो खुट्टा चिप्लो होस् कि जस्तो कसले दिएको ए दुनियाँले दिएको लुगा सुज यो ल्याउरीबाट लिएको हो कि भन्दा जुत्ता यहाँ ब्याग पनि।
लेफ्ट त बल्ल साल कुन यो अँ उसले मलाई गिफ्ट दिए हो नि त, साथी नि त मेरो।
खोइ सुर्की त खुट्टा कस्तो रहेछ सुर्की त। जे होस् हाम्रो कलाकार ऋतु बस्नेत अरूलाई मागेर पनि राम्रै लुगा लाउनुहुन्छ, राम्रै सामान लाउनुहुन्छ।
ए मेरो मुजी
हाम्रो कलाकार चाहिँ त्यस्तो हुनुहुन्छ, आफूले नकिने अरूलाई मागेर आयो भने उसले बनेर हिँड्नुपर्ने हुन्छ। ब्याग पनि मागेकै हो, हिल पनि,
मागे उसले मलाई गिफ्ट दिएको, मेरो साथी हो लेडी
तर नयाँ होइन, उसले लाएर रहर पुरा गरेर दिएको।
सरी ल।
यो ब्याग भन्नुपर्दा यो भगवान् म कहाँ जाउँ, यो त यति भनेको। So guys I am very hopeless. चलाउँदै यता मलाई फोन आयो, हाम्रो मम्मीले फोन गर्नुभएछ। हे भगवान् मलाई तनाव हो गया, मलाई तनाव हो गया, मलाई तनाव हो गया, मलाई तनाव हो गया। कार्गो कहाँ हो यतिको? त्यहीँ सोध्न। नेपाल एयरलाइन्स रहेछ यो। I don't know, मलाई थाहा भएन। जहाँ सोद्धा नि हुन्छ,
कहाँ सोधे हामीले?
जता सोद्धा नि हुन्छ। टिकट काउन्टर सेल्स कार यहाँ रहेछ, यहाँ ल सोध। हेलो म्याम, नेपालगञ्जको लागि कति बजेको टिकट होला? 1 बजेको,
12 बजे
12:45 हो। My God, छैन रहेछ। अब त बसेँ, म जान्छु। तँलाई 12-1 बजीलाई कुरेर म त बस्दैन नि दिदी, मेरो पनि काम हुन्छ अरू, हरेक मेरो पनि हुन्छ पर्सनल लाइफहरू। त्यसले पिछाडि लाएर त जिन्दगी बिताउनु पर्ने होइन होला मैले, ठिकै हो। तँलाई यहाँसम्म ल्याउनु मेरो काम थियो नि एक कुरा। तँलाई अब यहाँ कुरी कुरी तँलाई अब त तिमी दुनियाँ सर्भिस गर्दै बस्छौ, बोल्दा सोद्धा डार्लिङहरूलाई म के गरौँ?
बिहानै आइपुग्यो भने 10 बजी
आफूले पैसा खापर दिँदो रहेछ, माग्छ अनि छैन भन्छ। ए ल ल छैन भने भयो ठिकै छ, पर्दैन अरे।
फेरि माग्दैछ मलाई यो जिन्दगीले कहाँ। ल रेलगाडी छुक छुक छुक, रेलगाडी गुड्यो गाइस। काठमाडौँमा चाहिँ रेल भनेको यही मात्रै होला सायद नेपालमा, अरू ठाउँमा रेल छैन। यही हो रेल भनेको काठमाडौँमा। एयरपोर्ट के प्लेन ढिलो भएर हामी खाजा खान लागेको गाइज। मोमो यो के हो, के हो, what call is this Ritu?
खाना बस्नु केही छैन,
के अरे चिकन के भन्छ?
अनि त्यसपछि कहाँ गएको, स्कुल गएर आएको तिमीहरू? आइज त अब अनि घाममा लगेपछि त
कति राम्रो छ क्यामेरा यता त, आमा खतरा छ
खान्थ्यो रे सोध्दै।
हो। ला त मेरो भन्छ त, म कस्तो राम्रो छ।
अँ
वाउ, त्यसो भए खान्छु म।
खै ल्यान त्यो म खाने, यो म खाने।
खा, तातो छ, तातो छ, मुख पोल्छ। म खाएको देखाउँछु। Look it's.
वीरगन्जमा जाँदाखेरि वीरगन्ज मामा घर हो।
What are you feeling right now?
अनि बच्चा बेलामा
What are you feeling right now?
Dashain तिहारमा वीरगन्ज जान्थ्यो नि त।
Juice. Oh my god.
मलाई त याद छैन, म जान जाँदैन।
तातो?
एली बच्चीहरू त अलिक ठुलो भइसकेको थियो।
तातो?
त्यसपछि त अनि जानुभयो उहाँहरू त्यो घरघरिया पोखरी के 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 पोखरी छ
के छ यहाँ?
खै के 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 पोखरीहरू छन् हो, त्यता त्यता गएछ होइन स्विमिङ खेल्नलाई।
चिकन
अनि भरे एली त हाम फालिहाल्ने हो नि त। अनि त्यसपछि हाम फालेपछि
यसले नै आउँछ नि।
अनि त्यसपछि अनि स्विमिङ गरिरहेको थियो अरे होइन, यसो साइडमा हेरेर त मरेको पऱ्यो
खाना ल।
खाएँ ल।
त्यहाँबाट त दौडेर घर आएर म गएन गर्दिनँ। एली त के भन्नु थाहा छ फोन गरेर, हेलो को बोलेको, छोटी बोलेको हो? होइन क्या होइन।
छैन।
खाएँ त म नखाने। म ओन्ली वाटर।
मात्रै छैन।
अलि मजाले खा दिदी, फेरि पाखे रहेछ भन्छ, फेरि यो त पाखे रहेछ, गाह्रो छ। हस् त गाइस।
7
अब चाहिँ ऋतुसँग यति पैसा छ, कति छ अरे?
9,000 छ टोटल होइन।
हिसाब सुना त कहाँ कहाँ के के?
यो चाहिँ घर जाने भाडा 1000 रुपियाँ, समथिङ 700 800 लाग्छ होइन घर जाने भाडा।
अँ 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 अँ
यो यति चाहिँ अब घर मलाई चाहिँ खर्च यो चाहिँ होइन।
अँ
नेपालगञ्ज जाउँ अब टिकटबाट अब आज आउँछ, टिकटबाट नै आउँछ मिल्छ मेरो 307 डलर पर्छ, तर एकैचोटि आउँदैन क्या त्यो डलर थाहा भए।
खोइ देखा त कसरी मलाई आउँछ होला म बनाउनु। त्यो त साह्रै लाठी भएर होला। म त यस्तो यस्तो कुरा त म त जान्नै छु त। अनि तँभन्दा धेरै लेजेन्ड, 5 2 वर्षमा 5 फेल भयो भने म त सरासर पास छ मैले फर्स्ट डिभिजन हुँदा।
धेरै गएन क्या यो एक दिनमा। कस्तो फोन तातेको
फोन तातेर मोबाइलै चलेको छैन हौ, के कति तातेको है? मोबाइलै नतातिँदो रहेछ तातो बाँच्न। त्यो लाइभमा जा भनेको होइन त हौ। पैसामा जा, ब्यालेन्समा जा त। अनि उमा जा, यहाँ ल यहाँ
लाइब्रेरी दियो त्यो।
बस्न बस्नु हेर्छु म। ए त्यो विथड्र गर्न नमिल्दो रहेछ नि होइन, विथड्र गर्न ठाउँ रहेछ। त्यो म त्यो साथी साथी सोध्छु, त उता हुँदा म गाउँ हुँदा कन्ट्याक्ट गर्न है, म त्यसलाई भनिदिन्छु।
ल
गाह्रो छ गाइज, भ्लग बनाउनु त पऱ्यो है, कति घिनलाग्दो आउँदो रहेछ। छ्या पुस्छु ल। यो चाहिँ एयरपोर्ट हो, एयरपोर्टमा भिडियो बनाएको अरे।
लगाउन
यस्तै छ हाम्रो जिन्दगी। कति कालो देखेको त। ल छिटो गर, अहिले हामीलाई भिडियो खिच्नु मनाइछ भन्छ हामी। मैले बुझिसकेँ, मैले चाहिँ।
हो।
अँ भयो भयो, ल ल
कसो कसो राम्रो?
राम्रो खाएको छिटो।
कसो अरे? कसो अरे? यस्तो यस्तो।
अँ, के?
यस्तो यस्तो।
अँ।
अनि रेलैमा। ल ल भयो, छिटो छिटो खिच। मेरो मोबाइल ढल्यो अब।
ढल्दैन, ल आइज त।
ल छिटो, कपिराइट लाग्छ क्या फेरि। ल।
ल है।
ल गाइज, यही हो स्टेप चाहिँ होइन। यहाँ गीत बन्द गरेँ, मेरो कपिराइट लाग्छ। अच्छा गाइज। ल त साथीहरू, अब चाहिँ ऋतुलाई यहाँ छोडेर म जान्छु। म चाहिँ किनकि कपडा किन्नु बाँकी छ अलिअलि गाउँ जानुको लागि।
एक्सप्रेस नेपालगञ्ज।
15 केजी सामान मात्रै भनेछ त।
मेरो कति छ अब?
अब्बुई, त्यो त जोखिम लगा त, यहाँ 15 किलो मात्रै भनेछ हौ।
मेरो 15 किलो होला र?
धेरै छ नि। सोध्दैन, अघि नै सोध्नुपर्छ नि।
के हो र फेरि यस्तो?
ल अब चाहिँ म जान्छु, त बस त्यहाँ गएर गुडा एकछिन गुडा नि त्यहाँ। ल गुडाउँदै जा। ल गएको, ल बाई बाई गर्न, बाई गर्न भिडियोमा उ तानेर के। ल बाई, गएको है। अब म जान्छु, सामान किन्नुपर्छ कि थुप्रो।
अहिले के आन बन्द गर के।
ल गाइज, अब चाहिँ म निस्किन्छु। तैँले अँ भने पनि भन, न भने पनि भन। त्यो सबै थोक मैले नै सबै थोक गरिदिनु पर्ने भनेपछि नि त रत्न पार्कमा जा। त्यो ल सोध्नु त्यहाँ गएर 15 किलो मात्रै हो भन्छ।
उता त्यत्रो सामान आउँछ अनि।
15 होला, 15 होला सायद। छिटो, कति बज्यो है? म जान्छु ल।
मार्नु नगर्नु।
म आइपुग्छु। कति बज्यो?
12 बज्नु लाग्यो, एकछिन बस्नु।
यो अब जा, म पनि सामान किन्नु पऱ्यो नि त, म पनि रेडी हुनु पऱ्यो, मेरो कति धेरै काम छ बुझ्न त। ल बिदा गर, बाई।